श्री गणेशाय नमः। श्री सरस्वताभ्यो नमः। श्री सद्गुरुदेवाय नमः। अन्तरङ्गं परम ऊर्जा तत्त्वा दिव्यरूपहम् दिव्यं परामशक्तिस्वरूप श्री स्वस्थानी नमस्तोत्य। श्री स्वस्थानी नमस्तोत्य। चराचर सृष्टि रचयिता खम ब्रह्मको स्मरण गर्दै सद्गुरुदेवको श्री चरणमा वन्दना गर्दछु। अक्क्षय श्री महारानी शक्ति प्रकृति धरा देवीलाई सप्रेम नमन आशीर्वाद कृपा गरी यहाँ उपस्थित सम्पूर्ण प्रजाहरूमा आशीर्वाद कृपा गरी बक्सन्छौँ। परम तत् ऊर्जाले सुशोभित रही हाम्रो मिडियाबाट हाम्रा वाणीलाई प्रत्यक्ष श्रवण गर्नुहुने सबैमा जय नेपाल तथा शुभ आशीर्वाद। आज मार्ग शुक्ल पक्ष कृष्ण पक्ष प्रतिपदा तिथि यस दिव्य पुण्य घडी वास्तवमै स्वर्णिम र तेजवान र दिव्य ऊर्जावान रहेको छ। त्यस दिव्य परम शक्ति र सत्ता आफै भइरहेको छ। वेदमा उल्लेखित प्रमाण अनुसार आफूभित्रकी अन्तरङ्ग अलादित शक्तिलाई नै देवीको संज्ञा दिएको हुनाले सोही देवीको साधना उत्तरायणको सुरुवातमा जो देवी देवता र मानवले गर्दछन् ती सबैको भलो हुने कुरा ऋग्वेदले प्रमाण गरेको छ। के होला त त्यस्तो अन्तरङ्ग शक्ति? कहाँ बस्छिन् होला? त्यो कस्तो आकृतिकी होलिन्? त्यो कसरी बक्सिन् होलिन् भन्ने कौतूहलता तपाईँ हामीमा अवश्य हुन सक्छ। त्यो कौतूहलता मेट्नु अघि तपाईँको शरीरको बनावटलाई एकचोटि स्मरण गर्नुहोस् भन्न चाहन्छु। शरीरमा बगिरहेको नसा र बोलिरहेको आवाजलाई फिल गर्नुहोस्। ओम ओम ओम। जब ती धड्किरहेको आवाज एकपछि अर्को गहिराईभित्र प्रवेश गर्दछ, त्यो गहिराईभन्दा पनि अनन्त गहिराई छ, जुन गहिराईको सतहलाई बुझ्नको लागि 7 प्रकारको मनलाई हामीले फेरि एकचोटि स्मरण गर्नुपर्छ। चेतन मन बुझ्नुभयो सबैले? अवचेतन मन, अतिचेतन मन, भाव चेतन मन, ऊर्जा चेतन मन, दिव्य चेतन मन र अन्तर्चेतन मन। यो अन्तर्चेतन मन 7 प्रकारको छ। यहाँ पनि दुई प्रकारको मनका बाटाहरू छन्। एक माइक अर्थात् मायावी मन, अर्को अमायिक अर्थात् अमायावी मन। माइक अर्थात् मायावी मन भनेको साधनामा देवी देवताको दर्शन गर्नु, सिद्धिको प्रबल बनाउनु, ठुल्ठुला चमत्कारी दृश्यहरू देख्नु, कहिले आकाश माथि माथि उडेको देव सभामा गएको जस्तो भ्रम हुनु, म त समाधि नै गए जस्तो फिल हुनु, यो चाहिँ मायावी अर्थात् शक्ति, सिद्धि र माइक मनभित्र पर्दछ। अमायिक मन भनेको द्रष्टा रूपी 5 प्रकारका द्रष्टा रूपी पाँच प्रकारका दिव्य ज्योतिहरूलाई महसुस गर्नु भनेको अमायिक मनहरू हुन्छन्। जुन पाँच प्रकारको ज्योतिहरू छ, अद्रष्टा, द्रष्टा, मायावी, अमायावी, अन्तर साक्षी। द्रष्टा, अद्रष्टा। अद्रष्टा भनेको अँध्यारो, द्रष्टा भनेको उज्यालो, मायावी भनेको अघि मैले भने जस्तो दिव्य दर्शनवाला, अमायावी भनेको खुल्ला सेतो सेतो अनि सन्नाटा, साक्षी भनेको एउटा दिव्य बिन्दु, बिन्दुभित्र रहेको ज्योतिको ज्वाला, त्यो दिव्य साक्षी अवस्था। त्यो तीन प्रकारको साक्षी ज्योतिबाट एक पराज्योतिर्लिङ्ग बन्छ, एक साक्षी अंश, एक साक्षी अंशी, एक साक्षी परमहंस हुन्छ। त्यसैले निर्गुण स्तोत्रमा उल्लेखित छ, आंसी अंशा आंसी अंशा प्रभु परम अंशम दिव्य स परब्रह्म शक्तिरूपम भाव सतेज ब्रह्म ज्योतिरूपम भाव सतेज ब्रह्म ज्योतिरूपम। अंशी अंश परम अंशबाट एक ब्रह्म ज्योतिर्लिङ्ग बन्दछ। ज्योतिर्लिङ्गको यो तृतीय भागबाट यस दिव्य ऊर्जालाई ग्रहण गर्न सकिन्छ। परम सत्ता र शक्तिको दिव्य मङ्गलमय परम मूर्तिको स्वरूप रहेको त्यस दिव्य साक्षी ज्योतिलाई पनि बगाउने वाली एक आह्लादित शक्ति हुन्छन्, जसलाई आंशी प्रकृतिका पनि भन्ने बुझिन्छ, आह्लादिनी भनिन्छ। उनी तरल पनि हुन्छन् र ऊर्जावान हुन्छन्। तान्त्रिकले बाँधिएको बेलामा कुण्ठित भई बग्ने गर्दछिन्। स्वतन्त्र हुँदा आह्लादित भई प्रेम रूपले बग्ने गर्दछिन्। ऋग शुक्ल क्षमा पाउँ, यजुर्वेद ज्ञानकाण्ड 217 मन्त्र। हा हे अ मा तरल शीतल गङ्गा नागनाद स्वरूपी शक्ति पुलकित आह्लादित धर प्रभा गायिनी दिव्य उग्र भवती भैरवी रूपिणी तन्त्र यन्त्र बन्धन भवते सुसमाय कुण्ठित आह्लादित आह्लादिनी कुण्डलिनी भवति दिव्यं ज्योतिरूप अन्तरङ्ग शक्ति क्षमा पाऊ, अन्तरङ्ग शक्ति नमस्तोभ्य। ऋग्वेद क्षमा पाऊ, यजुर्वेदमा भन्न खोजेको कुरा के हो भनेदेखि कहिले गङ्गा जस्तै, कहिले ज्योति जस्तै, कहिले विभिन्न रूपले पुलकित रहेर जब त्यो शक्ति चलबलाउँछ नि, साधनामा बस्दा, भजन गर्दा, एउटा प्रेमको अङ्कुरण फल्दा भित्रभित्र काउकुती लाए जस्तो, केहीले छुए जस्तो, केहीले चुमे जस्तो, केहीले सुमसुमाए जस्तो, केही हिँडे जस्तो, त्यो दिव्य अवस्था, त्यो परम प्रेमिल अवस्था आउँछ। त्यस दिव्य प्रेमिल अवस्थाको अवस्थित अवस्था प्रभावितलाई अलाधिनी भनिन्छ। अब कहिलेकाहीँ जिउ हल्का ताते जस्तो, शरीर रन्केको जस्तो, अनि दिमागबाट टाउको चर्के जस्तो, आँखा राता राता, कानहरू पनि राता हुँदै, मुहार मुखमण्डल रातो हुँदै, भित्रभित्रको रक्त सञ्चार पनि स्पिडले एकदम छिटो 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 चले जस्तो हुँदछ। त्यो अवस्थामा उनी भैरवीको रूपमा रहन्छन्। भैरवी पनि भैरवी अर्थात् उग्र भैरवी शक्तिले पूर्ण रूपमा दिव्य प्रवाह गर्दै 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 त्यस ज्योतिर ऊर्जालाई प्रवाह गरी आफूभित्र रहेको असुरी तत्त्वलाई खाइदिन्छन्। तर बम हम जस्ता विभिन्न कुण्डलिनीका मन्त्रहरू जुन अहिले बनेका छन्, त्यस मन्त्रलाई तन्त्र पद्धतिबाट चलाउँदा आखिर तिनी कुण्ठित रहन्छन् र अनि एक तन्त्र विज्ञ गुरुको इसारामा चल्दछिन्, जसलाई कुण्डलिनी भन्दछ। यस दिव्य शक्तिको नाम हो अन्तरङ्ग शक्ति। यस अन्तरङ्ग शक्तिलाई हृदयदेखि नमन गर्छु। आमीन। प्रिय भक्तजन, मुक्ति मोक्ष जान्नु अघि आफूलाई जान्नुपर्छ, आफूभित्र रहेकी शक्तिको बहावलाई जान्नुपर्छ। त्यसलाई कसरी फिल गर्ने, आउनुहोस् थोरै चर्चा गरौँ र आजको सत्सङ्ग सत्रलाई यही विराम गर्नेछौँ। बुढी औँलाको आँख्लाको भागमा छोरी औँलाको टुप्पोलाई राख्नुहोस्। बिस्तारै गर्दनलाई सिधा, कम्मरलाई सिधा, हल्का शिरलाई झुकाउनुहोस् र आफूले स्थापित गरेको गुरुदेव वा जगतगुरु श्री कृष्ण, आदि गुरु महायोगी श्री शङ्करलाई स्मरण गर्नुहोस् र सुन्दर दृश्यहरूको परिकल्पना गर्दै आँखा बन्द गर्नुहोस्। त्यसपछि सुदर्शन क्रियाद्वारा 3 पटक ओमकारको ध्वनि उच्चारण गर्नुहोस्। त्यस दिव्य ओमकारको ध्वनि उच्चारण गर्दै जाँदा श्वासलाई चलाउँदै फिल गर्नुहोस्। शरीर कता कता सकमगाउँछ, पुलकित हुन्छ अथवा पीडामा भए जस्तो हुन्छ। त्यसलाई अनुभूत गर्नुहोस्। दिव्य परम सत्तालाई अनुभूत गर्दै तेजङ्ग रूपलाई फिल गर्न अथवा अनुभव गर्न सहज हुन्छ। त्यस्तो अवस्थामा विचार आउँछ, भगवान म के गरौँ भन्ने भक्तको प्रश्नलाई पनि म जवाफ दिन चाहन्छु। विचार एउटा विषय हो, अन्तरङ्ग अर्को विषय हो। त्यसैले ती विषयहरू विघ्न गर्न आउँछन्, तिनीमा डुब्ने प्रयास र तिनीमा छिर्ने प्रयास नगरौँ। No comment, no like, no subscribe, no share. ती दिव्य अनुभूतिहरू हुन्छन्, ती कहिल्यै पनि कसैलाई नसुनाउनु, आउँछ वाच मात्र हेरिराख्नु र आफूलाई खोज्ने प्रयास गरिराख्नु। शक्तिको भाव सहजले बुझ्नुहुन्छ। परम सत्ताको अनुभूति त्यो अन्तरङ्गको गहिराईबाट सहजले बुझ्न सक्नुहुन्छ। यो बाहेक अरू कुनै पनि पद्धति छैन। आज नहोला, भोलि नहोला, यस जन्ममा नहोला, अर्को जन्ममा नहोला, तर हजार हजार जन्मलाई पनि आखिर विधि र पद्धति यही रहनेछ। बोध हुनको लागि दैवी शक्तिले साथ दिने समय रहेको छ। बिहान 2 बजेदेखि बिहानको 6 बजेर 59 मिनट 59 सेकेन्डसम्म दैवीय सत्ताले साथ दिइरहनेछ। त्यस दिव्य शक्तिलाई महसुस गर्नुहोस्। अरू बेला भने त्यति धेरै सहज हुने छैन। यस मैले दिएको समयमा, मैले दिएको पद्धतिमा गहिरो ध्यान गरेर हेर्नुहोस्। तपाईँको जीवन सदा ऊर्जामय, अन्तरङ्ग शक्तिको बोधमय रहनेछ। म हजुरहरूलाई मैले सृष्टि बोध गर्दाको अन्तरङ्गको गहिराईको अनुभूति ल्याएर तपाईँको माझमा सुनाउने बाचा गर्दै आजको यस वाणी श्री पशुपतिनाथको चरणमा अर्पण गर्दछु। श्री पशुपतिनाथले सबैको अन्तरङ्ग शक्तिमा ऊर्जा कृपा गरून्। श्री शक्ति जय नेपाल।